Sharoda Creations.
बरिष्ठ बलराम फिल्म यतिबेला देशैभरका सिनेमा हलहरूमा प्रदर्शन भइरहेको छ। कार्तिक 6 गते अर्थात भाइटीकाको दिनबाट देशैभरका सिनेमा हलहरूमा प्रदर्शन भइरहेको बरिष्ठ बलरामको यतिबेला माउथ पब्लिसिटी बढ्दो रहेको छ भने क्रेज पनि यतिबेला बढ्दो रहेको छ।
सिन आइरहेछ, म चाहिँ त्यो बिहाइन्ड the scene सम्झिरहेको थिएँ कि कति के अरे रमाइलो गरेर दाइहरूले यो पार्टहरू सुट गर्नुभएको थियो होला भन्ने त्यो कुराहरू चाहिँ आइरहेको थियो दिमागमा। जुन उहाँहरूको झगडाहरू देखाइरहेछ त्यो चाहिँ एकदमै फरक नयाँ कुरा भनौँ न, किनभने अब दया दाई र विजय दाईको गुरु हुनुभयो नि त। सो कुरै गर्दाखेरि पनि एकदमै रेस्पेक्ट गरेर बोल्ने हो विजय दाईले। सो विजय दाईको लागि चाहिँ कति गाह्रो भयो होला दया दाईसँग यो सिनहरू गर्नलाई, कुटाकुट गरिरहेछ, हानिरहेछ होइन, त्यो कुराहरू चाहिँ फिल गरिरहेको थिएँ मैले भनौँ न। जुन कन्टेन्टमा जस्तो मेरो चाहिँ यो चाहिँ थाहा भइरहेको स्टोरी हो कि मेरो फुपू, मेरो पुसाजुको पनि भन्नाले कन्स्ट्रक्सनकै बिजनेस हो, अनि कति कुराहरू नथाहा भएको कुराहरू हुँदो रहेछ भित्रभित्र भन्ने त्यो तरिकाले म चाहिँ यता फ्यामिलीतिरबाट हेरिरहेको थिएँ, जस्ट इन्जोय गरेँ भनौँ न।
तर जेरीको यो सुनामीमा पनि बरिष्ठ बलरामले जुन दर्शकहरू ल्याइराख्नु भएको छ त्यो पनि एउटा राम्रो हो जस्तो लाग्छ मलाई, किनभने हरेक ठाउँमा राम्रै दर्शकहरूले साथ दिइराख्नु भएको छ होइन, न्युजहरूमा पनि आक्रामक भनेर आइरहेछ।
समयमा आइरहेको भन्दा अलिकति फरक छ दयाको रोल यसमा। अलिकति सुरुमा हेर्दाखेरि नेगेटिभ नेगेटिभ जस्तो र एउटा भिलेन भिलेन जस्तो चाहिँ देखिन्छ होइन, पछि फेरि त्यो चाहिँ अब अलिकति त्यसमा ट्विस्ट आउँछ।
एकदम सन्देशमूलक छ। अहिले देशमा वर्तमान परिस्थितिमा जुन एउटा खालले हरेक जात जाति समुदाय बिचमा अप्ठ्यारो परिस्थिति ल्याउँछन् कि भन्नेमा हो, हाम्रो समाज यसरी मिलेको यस्तो हो भन्ने कुरा दिएको छ।
एकदम राम्रो लाग्यो। म उता अमेरिकामा पनि नेपाली फिल्म भनेपछि हामी सबैजना हेर्न जान्थ्यौँ। यहाँ पनि मलाई एकदम नेपाल आएर पनि नेपाली फिल्म हेर्दाखेरि एकदम राम्रो अनि एक्टिङ पनि एकदम राम्रो लाग्यो।
बरिष्ठ बलरामको विषयवस्तु के हो भनेर प्रदर्शन अघि खासै खुलाइएको थिएन, तर जब बरिष्ठ बलराम हेरेर दर्शकहरू निक्लिए तब बरिष्ठ बलराम भनेको त हेर्नै पर्ने फिल्म रहेछ भनेर दर्शकहरूले प्रतिक्रिया दिन थालेका छन्। र बरिष्ठ बलराम फिल्मको कथासार के हो भने नेपालमा रहेका प्राकृतिक स्रोत र साधनलाई ठेकेदारहरूले कसरी दोहन गर्छन् र समाजमा रहेका गरिबहरूलाई कसरी हेप्छन् भन्ने मूल विषयवस्तु रहेको छ। फिल्म बरिष्ठ बलराम विशेष गरी नेपालको उद्योगी व्यवसाय अझ धेरै त क्रसर उद्योगीहरूले हेर्नै पर्ने फिल्म भनेर धेरै दर्शकहरूले पनि भन्न थालेका छन्। विषयवस्तु अत्यन्तै साधारण रहेको छ, हामी सबैले देखेको भोगेको कुराहरू, तर त्यसलाई बरिष्ठ बलराम फिल्ममा मज्जाले उतारिएको छ। फिल्म बरिष्ठ बलरामलाई सुरेन्द्रजी पौडेलले निर्देशन गरेका हुन् र बरिष्ठ बलराम फिल्ममा अर्को एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने यदि तपाई नेपाली फिल्मलाई धेरै माया गर्नुहुन्छ अनि नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ भने नेपाली चलचित्रका चल्दा पुर्दा उम्दा कलाकार दयाहाङ राई र विजय बरालको द्वन्द्व हेर्न लायकको देखिन्छ बरिष्ठ बलराम फिल्ममा। र अर्को कुरा भनेको विषयवस्तु, विशेष गरी सिनेमा हलमा गइसकेपछि दर्शकहरूले कि त कुनै सन्देश कि त कुनै विषयमा गहन कुराहरू हेर्न चाहन्छन् र बरिष्ठ बलराम फिल्ममा हाम्रो देशमा भएको प्राकृतिक स्रोत र साधनलाई कसरी ठेकेदारहरूले दोहन गर्छन् र द्वन्द्व कसरी सृजना हुन्छ अनि नेपाली समाजमा कसरी हेपिएर बस्नुपर्छ, वरिष्ठहरूले कसरी हेपेर राख्छन् भन्ने कुरालाई मज्जाले चित्रण गरिएको छ। र फिल्म बरिष्ठ बलराममा दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, मौसी गुरुङ, पशुपति राई, प्रदीप कुमार चौधरी, रामबाबु रेग्मी, कमल देवकोटा, विजय अधिकारी, भोलाराज सापकोटा, सन्तोष गिरी लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र बरिष्ठ बलराम वृषभ सिद्धि एन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्र हो र बरिष्ठ बलराम फिल्मको प्रोड्युसरमा आशिष एस तामाङ रहेका छन् भने श्रीराज कार्की पनि प्रोड्युसर हुन्। र चलचित्र बरिष्ठ बलरामको एक्जिक्युटिभ प्रोड्युसरमा रहेका छन् प्रदीपजी धामी र पुष्कर बी घिमिरे। त्यसैगरी चलचित्र बरिष्ठ बलरामका डीओपी हुन् मान कृष्ण महर्जन र चलचित्र बरिष्ठ बलरामका असिस्टेन्ट राइटर रहेका छन् विश्वास पाण्डे, मदन सुर्खेती, रोशन केसी रहेका छन् भने स्क्रिन प्ले र डायलग महेश दवाडीको रहेको छ। र अर्को कुरा एकदमै खुसीको कुरा के हो भने चलचित्र बरिष्ठ बलरामको न्याउली बनैमा बोलको गीतको सर्वाधिक चर्चा जताततै रहेको छ र चलचित्र बरिष्ठ बलरामको न्याउली बनैमा बोलको गीतले त युट्युबमा अपलोड गरिएको एक महिनाभित्र 1 करोड भ्युज पनि प्राप्त गरेको छ।
र चलचित्र वरिष्ठ बलराममा तपाई दयाहाङ राईलाई एकदमै मन पराउनुहुन्छ, तपाईको मनपर्ने कलाकार दयाहाङ राई हुनुहुन्छ भने उहाँको अलिकति फरक पृथक रोल देख्नुहुन्छ अघि पछि भन्दाखेरि पनि। त्यसैगरी चलचित्रमा अभिनय गर्ने कलाकारहरूको सबैजनाको आफ्नै खालको राम्रो राम्रो पार्टहरू रहेको भनेर दर्शकहरूले प्रतिक्रिया दिइरहेका छन्। र यति बेला वरिष्ठ बलरामको टिम काठमाडौँदेखि मफसलमा पनि प्रदर्शन प्रमोसनको लागि गइरहेका छन् चलचित्र प्रदर्शन भइरहँदाखेरि। जे होस्, अब वरिष्ठ बलरामको पनि बिस्तारै यति बेला दर्शकहरूले चाहिँ माउथ पब्लिसिटी मजाले आफै गरिदिन थालेका छन्, जसले चलचित्र वरिष्ठ बलरामलाई निकै नै फाइदा पुगिरहेको छ।
Sharoda Creations.